नमस्ते, म वाइल्डलाइफ फोटोग्राफर चुङ्बा शेर्पा। म केही दिन यो रुगा लागेर चाहिँ सन्चो भएन, त्यसले गर्दाखेरि मैले यो सबभन्दा क्याननले लेटेस्ट लन्च गरेको क्यामेरा जुन नोभेम्बरको 26बाट चाहिँ बिक्री गर्न सुरु गरेको थियो र मैले डिसेम्बरको चाहिँ 2 तारिक नै मैले चाहिँ अर्डर गरेर चाहिँ मेरो हात परियो। तापनि म अलिकति सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई अनबक्सिङ गर्नु पनि सकिएन र म क्यामेरा लिएर चाँडै चितवन, बर्दिया, रूपन्देहीतिर जाने मेरो प्लान थियो, त्यो पनि जानु सकिएन। अहिले हाल अलिकति चाहिँ अब मेरो रुगा अलिक सन्चो हुँदै आएको हुनाले आज चाहिँ अनबक्सिङ गर्दैछु र यो क्याननले चाहिँ अपग्रेड गरेको अहिलेको लेटेस्ट, सबभन्दा लेटेस्ट क्यामेरा यो चाहिँ R1 बन्यो हो। यसको प्रतीक्षामा धेरै समयसम्म बस्नु पर्यो र फाइनली 26 नोभेम्बरमा चाहिँ यो फ्याक्ट्रीले चाहिँ प्री अर्डरमा चाहिँ डिस्ट्रिब्युट सुरु गर्यो र मैले एक हप्तामा नै जापानबाट चाहिँ नेपालमा चाहिँ मैले झिकाउनुमा सफल भएँ। यो नेपालमा अहिले नेपालमा चाहिँ अहिले यो वान पिसै भन्दा पनि हुन्छ र आउने दिनमा त अब आइ नै हाल्छ होला नै। र अब म अहिले यसलाई अनबक्सिङ चाहिँ गर्न गइराखेको छु। यो चाहिँ क्याननको चाहिँ सबभन्दा लेटेस्ट R1 mirrorless. यो खास गरेर चाहिँ स्पोर्ट्स र वाइल्ड लाइफको लागि चाहिँ बनाएको हो र क्याननले बनाएको यो मिररलेसहरू मध्येको चाहिँ अहिलेसम्ममा सबभन्दा मोस्ट एक्सपेन्सिभ क्यामेरा पनि यही नै हो। र मैले चलाइराखेको चाहिँ योभन्दा अघिल्लो चाहिँ R3 हो। R3 चाहिँ $6,000 कम्पनीको रेट थियो भने यो चाहिँ $6,300 US हो। र मैले यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ 9,60,000 चाहिँ यसको 9,60,000 तिरेको छु। र मेरो अर्को मेन क्यामेरा भनेको DSLR 1DX Mark III हो, त्यो उता अर्को रुममा छ। अनि त्योसँग चाहिँ मेरो क्याननको चाहिँ EF lens, prime lens 600 mm 4L latest मोडलकै मेरो त्यसमा चाहिँ मैले चलाइराखेको हुन्छ। र यसमा चाहिँ मैले RF lens 200 to 600 यो पनि मैले प्री अर्डरबाट नै मैले झिकाएको हो। यो चाहिँ चार्जिङको चाहिँ केबल हो। यो क्यामेराको चाहिँ स्ट्र्याप बेल्ट, यो चाहिँ यो क्यामेराको लागि ब्याट्री हो। यो चाहिँ एकदमै धेरै चाहिँ खप्छ। यो एकदमै एकचोटि चाहिँ हामीले चार्ज गरेर हालेपछि हामी प्रोफेसनलहरूको लागि चाहिँ यो 4-5 दिनै पनि ठिक छ। यो चाहिँ यसको चाहिँ अब यो ब्याट्री, यसको ब्याट्री चार्जर हो। यसमा चाहिँ दुईवटा चाहिँ ब्याट्री चाहिँ हामीले चार्ज गर्नु सकिन्छ। यो पनि त्यो ब्याट्री चार्जिङको चाहिँ केबल हो। यो चाहिँ क्याननको चाहिँ सी पोर्ट हो, एकदम हेभी सी पोर्ट हो। यसमा भएको यति नै हो। र हिजो आज क्याटलग चाहिँ आउँदैन, क्याटलग चाहिँ वेब पेज, त्यसको वेब पेजमा नै डाउनलोड गर्ने भनेर चाहिँ त्यो लेखेको हुन्छ। बक्सभित्र भएको सामानहरू ब्याट्री चार्जर, USB-C, अनि यो ब्याट्री भयो, अनि यो चार्जरको चाहिँ केबल, यी सामानहरू छन्। अब यो मिररलेस क्यामेरा R3 र अहिलेको चाहिँ यो R1 को चाहिँ डिजाइनको कुरा गर्ने हो भने यसमा स्लाइटली चेन्ज भएको छ। पहिलेकोमा चाहिँ यो यो आई क्यापहरू पनि धेरै यता आएको र त्यति चाहिँ अब बलियो नभएको, अलिकति मात्र हामीले यताउति चलाउँदाखेरि पनि खुस्किने, त्यो हराउने डरहरू थियो भने यो चाहिँ एकदमै बढी यिनीहरूले चाहिँ इम्प्रुभ गरेछ। र यो माथिको क्याप पनि पहिलेको छैन, अलिकति मात्र प्रेस पऱ्यो भने पनि त्यो हराइहाल्ने, झारिहाल्ने त्यस्तो थियो भने यो चाहिँ एकदमै यहाँ लक सिस्टम भएको हुनाले यो पनि एकदम बलियो चाहिँ छ भने वेटमा पनि R3 भन्दा चाहिँ यो स्लाइटली चाहिँ वेट बढी आएको छ। अनि अरू अब एक दुईवटा बटनहरूमा पनि चेन्जेसहरू आएको छ। पहिलेकोमा चाहिँ मेमोरी SD card र अर्को चाहिँ CF express एक एकवटा दुईवटा जान्थ्यो भने यसमा चाहिँ SD card नराखेर CF card चाहिँ 1 र 2 गरेर चाहिँ यसमा चाहिँ दुईवटा CF card जान्छ। यो क्यामेरा चाहिँ 24 मेगापिक्सलको हो र यसले भिडियो चाहिँ 6K 60 frame per second खिच्छ। 4Kमा चाहिँ 120 फ्रेम पर सेकेन्ड खिच्छ भने 2K र 1080 चाहिँ 240 फ्रेम पर सेकेन्डमा चाहिँ खिच्छ। यो क्यामेराको चाहिँ एउटा डुअल सुटिङ भन्ने छ। यो डुअल सुटिङमा चाहिँ हामीले भिडियो खिचिराखेको छ भने त्यही सेम टाइम भिडियो पनि खिचिराखेको हुन्छ र सेम टाइम हामीले चाहिँ फोटो पनि खिच्न सकिन्छ। र यसमा दुईवटा मेमोरी जाने भएको हुनाले एउटा मेमोरीमा चाहिँ भिडियो सेभ हुन्छ भने अर्को मेमोरीमा चाहिँ फोटो सेभ हुन्छ। र यसमा चाहिँ खिचेको फोटो चाहिँ हामीले 24 मेगापिक्सलबाट चाहिँ 96 मेगापिक्सलसम्म चाहिँ हामीले चाहिँ अप स्केल पनि गर्न सकिन्छ। र यो प्री सुटिङ पनि यसमा चाहिँ हुन्छ। प्री सुटिङ भन्नाले चाहिँ हामीले यो सटरलाई चाहिँ हामीले चाहिँ हाफ सटर गर्दाखेरि नै यसले 15 फ्रेम जति चाहिँ यसले खिचेको हुन्छ भने त्यसपछि चाहिँ जति खिच्ने हो हामीले फुल क्लिक भएपछि चाहिँ त्यसले कन्टिन्यू त्यसरी जाने हो। र यसको I tracking पनि एकदमै राम्रो छ र क्रस अटो फोकस पनि हो। यो फोकस सिस्टम त यसमा अब धेरै बबाल छ। अब मैले पनि म अलिकति सन्चो नभएको कारणले मैले अब त्यति ट्राई गर्नु सकिनँ। अरू पहिलेको क्यामेरा R3हरूमा भएको त्यो फोकसहरूभन्दा यसमा 3 गुणा चाहिँ बढी चाहिँ मैले देखेको छु र त्यो चाहिँ अब मैले चाहिँ युज गर्दै गएर प्र्याक्टिस गर्दै गएपछि मात्र थाहा हुन्छ होला। र यो क्यामेराको चाहिँ एकदमै लो लाइटमा खिच्नलाई चाहिँ यो लो लाइट अनि नोइजहरू चाहिँ नआउने त्यस्तो किसिमले चाहिँ डिजाइन गरेको हो। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। म अहिले खास त्यति सन्चो नभएको कारणले गर्दाखेरि पनि मैले त्यति डिटेलमा चाहिँ मैले भन्न सकेँ जस्तो मलाई लागेन। अब यो क्यामेरा अघि 2 हप्ता भइसक्यो र आज पो बल्ल यो अनबक्सिङ गर्न सकेँ। त्यतिखेर म ठिक हुन्छ, म यो क्यामेरा लिएर चाहिँ म तुरुन्तै फिल्डमा खटिहाल्छु। फिल्डमा खटेर चाहिँ यसको रिजल्टहरू सबै खिचेर चाहिँ म फेरि पुनः भिडियोहरू तपाईँहरू सामु ल्याउनेछु। Thank you so much.